बाल्यकालको अवस्थाहरू एकचोटि बताइदिनुहोस् न।
बाल्यकालमा चाहिँ खास हामी एकदम अब मध्यम परिवार जस्तै मान्नुपर्छ पहाडी उसमा पनि। र हामीले पढ्दाखेरि चाहिँ एउटा कस्तो भयो भने दुःख नै भनौँ न, जस्तो हामीले हलो जोत्नुपर्ने काम, कोदालो खन्नुपर्ने काम किन नजोत्ने?
हलो जोत्नुभयो?
मलाई लगभग म अहिले गाउँमा गएँ भने सबै एनिथिङ काम गर्न आउँछ दाइ मलाई।
हजुर हजुर हजुर।
म सबै काममा अपडेट छु जस्तो लाग्छ होइन। यस्तो दाउरा काट्ने, घाँस काट्ने, हलो जोत्ने, कोदाली खन्ने, आली लाउनेदेखि सबै काम आउँछ।
हो नि, हो नि। हो नि। है, कति मजा आउँछ कि त्यो आलु लाउनु फेरि है, डिजाइन बनाउनु कि हजुर, चिल्लो बनाउनु कति मजा आउँछ है।
धेरै धेरै मजा त्यतिखेरको फेरि हो। अनि अब त्यतिखेर तपाईँको फेरि कस्तो हुँदो रहेछ भने जहाँ हामी छौँ त्यही खालको वातावरण हाम्रो रमाइलोपन चाहिँ त्यति नै झल्किराखेको हुँदो रहेछ।
अनि हो नि,
जस्तो अहिले त्यो कुरालाई सम्झिँदा हामीलाई अब कति धेरै दुःख गरे जस्तो लाग्छ, तर त्यो बेलामा हामी त्यो ठाउँमा हुँदा हामी त्यही रमाइलो थियो फेरि जस्तो लाग्छ।
धेरै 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 रमाइलो।
तर हामी जुन कुरामा बाल्य अवस्थामा हामीले दिएको एउटा पारिवारिक माया थियो नि दाइ, जस्तो अहिले हामी सबै कुरामा सम्पन्न हो भने परिवारसँग फेरि एउटा खुसी छैनौँ, किनभने हामी एक्लोपन्ता भइरहेका छौँ।
हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि, हो।
त्यतिखेरको पारिवारिक संरचना, पारिवारिक बनावट मकै छ हो नि, बसेर
कस्तै मकै छोडाउँदै आँगन अगेनाको वरिपरि बसेर होइन गफ गरिन्थ्यो, थेवा हुन्थ्यो, वार्तालाप हुन्थ्यो होइन, माया नै अर्को हुन्थ्यो।
धेरै धेरै कुरा माया नै अर्को हुन्थ्यो। अब त्यस्तो अवस्थामा थियो र
खोयाले पाट पाट हान्दै मकै छडाउने कति मजा आउँछ राति 12 बजीसम्म है।
अब त्यस्तो अवस्थामा हुर्क्यौँ, बढ्यौँ र बाल्यकाल चाहिँ लगभग त्यस्तै तरिकाले नै बित्यो।
हजुर।